सम्पूर्ण आदरणीय दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ धरान टोलीहरू।
सदा चाहिँ हाम्रो श्रमदान क्याम्पबाट महान श्रमदाताहरू बिदा भएर जानुहुँदैछ।
77 जिल्लाबाट त नभनौँ, तर धेरैवटा लगभग लगभग पुरै एउटा जिल्लाबाट चाहिँ श्रमदाताज्यूहरू बाटोको यात्राको क्रममा तपाईँहरू।
त्यस क्रममा कति कमी कमजोरी भयो भने तपाईँहरूले सुझाव र सल्लाह होइन दिनुहोला र मबाट।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ धरान टोलीहरू चाहिँ पूर्वतर्फ जाँदै हुनुहुन्छ। धरानको टिममा आउनुभएका विभिन्न जिल्लाकोहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ विदाई कार्यक्रम हुन गइरहेको छ। म तपाईँहरूलाई सबै विदाई कार्यक्रममा के कसो हुन्छ सबै देखाउनेछु। कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्त रोचक र रमाइलो पनि भइरहेको छ। यो भिडियोलाई स्किप नगर्नुहोला है त।
ल सबैलाई गुड मर्निङ। सबैजना, खास गरी धेरै धेरै हामीलाई छोडेर जाने साथीहरूलाई, अलि अलगै बोले, बिदा भएर जाने साथीहरूलाई र सम्पूर्ण यहीँ बस्नुहुने श्रमदाताज्यूहरूलाई फेरि पनि जय श्रमदान। अलि आकाश उता जानु त, त्यो जोडी छुटेरै जाने जस्तो भयो यो त। अलि नम्बर उतै सर्नु, अलि आउनु, सबैजना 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 आउनु, सब आउनु। उता तपाईँ अलिक उता जाऊ, ज्यादा उता नजाऊ। ल ल, आज फेरि हामी सदा चाहिँ हाम्रो श्रमदान क्याम्पबाट महान श्रमदाताहरू बिदा भएर जानुहुँदैछ। र आज कार्यक्रम सुरुभन्दा पहिला म आज हाम्रो मेरो आदरणीय दाजु एडमिन म्यानेजर हाम्रो नवीन दाजु र फिल्ड म्यानेजर हाम्रो धनवनिम दाजुलाई केही कुराहरू उहाँलाई शुभयात्रा र यहाँको बसाइहरूप्रति केही कुराहरू राखिदिनु हुनेछ। मेरो आदरणीय दाजुहरू यता दाहिनेपट्टि हुनुहुन्छ र हाम्रो यहाँको अब आज जानुहुने हाम्रो अग्रज विमल साहब भन्दा नेक्स्ट अग्रज र ज्येष्ठ हाम्रो दाजु इम्बुम दाइले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी फेरि विदाईको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला मेरो दाजुलाई दिनु पर्यो। दाजु।
धन्यवाद। श्रम हाम्रो प्रसाद सरज्यू। सम्पूर्ण श्रमदाताज्यूहरूमा गुड मर्निङ, जय श्रमदान। विगत भनौँ न 2 महिनादेखि हामी लगातार यो दार्चुलाको दुम्लिङ स्थित बन्दै गरेको झोलुङ्गे पुल निर्माणमा श्रमदान गरिरहेका छौँ। यसरी श्रमदान गरिराख्ने क्रममा नेपालको भनौँ न 77 जिल्लाबाट त नभनौँ, तर धेरैवटा लगभग लगभग पुरै एउटा जिल्लाबाट चाहिँ श्रमदाताज्यूहरू जोडिने र छुटिने क्रम जारी रह्यो। त्यसै गरी आज पनि यो ऐतिहासिक एउटा झोलुङ्गे पुल निर्माणमा श्रमदान गरेर आफ्नो जिल्ला, गृह जिल्ला फर्किँदै हुनुहुन्छ। धरानबाट आउनुहुने, विशेष गरेर धरान मात्रै नभएर धरानबाट चाहिँ प्रतिनिधित्व गरेर धरानको टिमसँग सहकार्य गरेर आउनुहुने विभिन्न जिल्लाका सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरू, तपाईँहरूले इतिहासको पानामा नाम लेखाइसक्नु भएको छ। तपाईँहरूको यो योगदानलाई पक्कै पनि इतिहासमा नाम लेखिनेछ। तपाईँहरू आज यो ठाउँबाट आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ, तर पनि यो दार्चुला जिल्ला दुम्लिङवासी, दुम्लिङका खोला नाला कन्दराले तपाईँहरूलाई हर हमेसा सम्झिरहनेछ। र म यहाँलाई के भन्न चाहन्छु भने यति धेरै 4 दिनको बाटो लगाएर तपाईँहरू आउनुभयो, श्रमदान गरेर जाँदै हुनुहुन्छ। भेटिँदाखेरि कति खुसी आउनुभयो नि भन्ने। हुन त जति पनि हाम्रा श्रमदाताहरू नेपाल अधिराज्यभरि रहनुभएका, जोडिनुभएका हाम्रो श्रमदाताज्यूहरू सबै बराबरै हो। तर पनि म पनि एउटा धरान निवासी भएको कारणले धरानबाट हामी जब म जुन दिनदेखि श्रमदानमा जोडिएँ त्यस दिनदेखि नै यहाँहरूसँग नजिक भएर श्रमदान गरेको मलाई एकदमै याद छ, गरिरहेको। र यस ठाउँमा आएर पनि तपाईँहरूसँग यसरी श्रमदान गर्न पाउँदाखेरि है धरानमै रहेको जस्तो अनुभूति भइरहेको थियो। तथापि के गर्ने है, समस्या भनौँ या अब आफ्नो भनौँ न आफ्नो व्यवहारलाई पनि, आफ्नो कार्य व्यवहारलाई पनि सम्हाल्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आज जाँदै हुनुहुन्छ यो दुम्लिङलाई छोडेर एउटा इतिहासमा नाम लेखेर तपाईँहरू आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म यो मेरो एउटा व्यक्तिगत तर्फबाट र हाम्रो यो दुम्लिङ झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्न चाहन्छु। र हामीले यो हाम्रो टिमले के कति होइन कमजोरीहरू गरेका छौँ, हाम्रो तर्फबाट सकेको कोसिस चाहिँ गरेकै थियौँ र गर्ने छौँ। तर पनि है कति ठाउँमा जान अनजानमा हाम्रो गल्ती भयो होला। हामीले हाम्रो यो म्यानेजमेन्ट गरिराख्दाखेरि कति कुराहरू कमजोरी अपुग हुन पुग्यो होला। यहाँहरूलाई त्यसको लागि म क्षमा प्रार्थी माग्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी यस्तै यस्तै महान कार्यमा हामी जोडिरहनेछौँ। यति भन्दै म यहाँहरू सम्पूर्णलाई म एकदम मेरो आफ्नो अन्तरात्मादेखि नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै शुभ यात्रा भन्न चाहन्छु। र एउटा कुरा छोटो जोडेँ, तपाईँहरू जाँदै हुनुहुन्छ धरान, हाम्रो दिवस दाजु हुनुहुन्छ, हाम्रो यो श्रमदानको प्रेरणाको स्रोत हुनुहुन्छ दाजु, पार्वती नाना, रिता नाना, हाम्रो खगेन सरहरू लगायत म सबैको त नाम लिन सकिनँ। उहाँहरूको नेतृत्वमा तपाईँहरू जाँदै हुनुहुन्छ। बाटोमा जाँदाखेरि यहाँहरू एकदमै होसियार साथ जानुहोला। गाडी रोक्छ नि, रोक्छ गाडी, बस्नै पर्ने हुन्छ। बास बस्दाखेरि तपाईँहरू दायाँ बायाँ छरिने, कोही कता पसेर चाहिँ होइन, अब यस्तो अल्कोहलहरू अब कसैले लिनुहुन्छ भने त्योहरू कार्यहरू पनि नगरिदिनु म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। किनकि बाटोको यात्राको क्रममा तपाईँहरू तितर बितर हुनुभयो भने लिडरहरूलाई गाह्रो हुन्छ, भरे छुटिनु सक्छ होइन, विभिन्न कारणहरू हुनसक्छ। अब तपाईँहरू छुट्यो भने अब भरे समस्या हुनसक्छ। त्यो कारणले गर्दा म यो पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ, यहाँदेखि धरानसम्मको यात्रा यहाँहरूको सफल रहोस् है, सबैजना सहकार्य गरेर जानुहोला। मैले यही भन्न चाहेँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म एउटा एडमिन इन्चार्जको तर्फबाट र हाम्रो यो सम्पूर्ण झोलुङ्गे निर्माण के अरे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभ यात्रा भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you. ताली।
ल, धन्यवाद नवीन भाइ। जय श्रमदान। श्रमपिता हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभएको हर्कवादलाई पछ्याउँदै, उहाँको सिद्धान्त र विचारलाई पछ्याउँदै आज हामी दार्चुलाको दुम्लिङमा श्रमदानको कार्यक्रममा महान यो अभियानमा भेट भयौँ। अब हामी यहाँ आएको पनि भोलि पर्सि त 2 महिना हुने रहेछ। हामी यहाँनिर चैत 23 गते यो धरती यो दुम्लिङमा हामी पाइला टेकेका थियौँ। त्यसमा हामीभन्दा अलिक अगाडि नै हाम्रो यहाँको अहिलेको field in charge, overall in charge Prasad भाइ आउनुभएको थियो र रवि भाइ हामी सँगै आएका थियौँ। यस क्रममा बिचमा एउटा प्रदेशको कार्यक्रमले म उता जानु पर्यो। यो हाम्रो प्रसाद भाइ र नवीन भाइको सल्लाहमै गएको थिएँ।
त्यो क्रममा प्रसाद भाइले र नवीन भाइले चाहिँ दाइ आउँदाखेरि श्रमदाताहरू तयारी हुनुहुन्छ, उहाँहरू लिएर आउनु भन्नुभयो। त्यो भनेको हिजो अस्ति जस्तै लाग्छ, तर आज 17 दिन भइसकेको छ हामी धरानबाट हिँडेको। हामी 4 गते हिँडेको थियौँ त्यहाँबाट बिहानको 8 बजे। अनि मैले एउटा तपाईँहरूलाई श्रमदाताहरूलाई लिएर आउने एउटा जिम्मेवारी हाम्रो ओभरअल इन्चार्ज प्रसाद भाइले मलाई दिनुभएको थियो। त्यस क्रममा मैले हर सम्भव तपाईँहरूलाई चाहिँ एउटा उत्साह र एउटा चाहिँ जोस रहिरहोस् भन्ने हिसाबले जोस तरिकाले मोटिभेट गर्दै ल्याउने कोसिस गरेको थिएँ। काठमा म सफल भएँ। हरेक तपाईँको आउँदै गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ मैले रिपोर्टिङ गर्दै पनि आएको थिएँ प्रसाद भाइलाई, यहाँ आइपुग्यौँ, यसरी आइपुग्यौँ। भाइले मलाई एउटै कुरो भन्नुहुन्थ्यो, दाइ हामी लिडर हो, तपाईँ चनाखो हुनुहोस् है, बस ड्राइभर सुत्न सक्छ होइन, टाढोको बाटो छ। त्यो क्रममा तपाईँहरूले कति याद गर्नुभयो, म क्याबिनमै बसेर आएँ। मैले आफ्नो जिम्मेवारी कति पुरा गरेँ होइन, त्यो तपाईँहरूलाई कतिको गर्छु। तर अहिले जाँदा अलिकति हामी छिमेकी देशको गाडीले चाहिँ अलिकति हामीलाई धोका दिएको हो, किनकि मैले चाहिँ अब नयाँ गाडी फोल्डिङवाला लङ तपाईँको टुर छ भन्दा उसले मलाई त्यही भनेको थियो, तर पछाडि अलिक खडेर गाडी ल्याइदिएको थियो। अलिक त्यो अलिक असहज भयो पक्कै पनि। तर हामी यात्रा क्रममा नाच्दै गाउँदै होइन रमाइलो गर्दै आयौँ। जहाँसम्म मन लाग्छ होइन तपाईँहरू सन्तुष्ट हुनुभयो होला। यहाँसम्म ल्याउने मेरो एउटा अभिभारा थियो दुम्लिङको तपाईँको यो हाम्रो बेस क्याम्पसम्म। त्यस क्रममा कति कमी कमजोरी भयो भने तपाईँहरूले सुझाव र सल्लाह होइन दिनुहोला र मबाट भएको कुनै गल्ती कमजोरी छ भने मैले त्यसमा सुधार पनि चाहन्छु र क्षमा प्रार्थी पनि छु। मैले भनिहालेँ यो दार्चुलाको दुम्लिङको श्रमदान चाहिँ विशेष श्रमदान भन्ने गरेको छु कि मैले यहाँ, किनकि यो कहिले यो तपाईँहरूको 5-6 वर्षको अन्तरालको श्रमदानमा सायद यसरी टाइम टेबल चाहिँ तोकिएको थिएन होला होइन। यहाँ चाहिँ हामीले एउटा टाइम टेबल तोक्यौँ, किनकि यो धेरै टाढो र विकट ठाउँमा आइसकेपछि अलिकति राम्रै तरिकाले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने पनि लाग्यो। किनकि हाम्रो फेरि एउटा यो योजना सघाउनु, यो महाअभियान सघाउने एउटा टाइम फ्रेम पनि थियो होइन। त्यो हिसाबले पनि हाम्रो सबैजना सल्लाह अनुसार चाहिँ एउटा यति बजीदेखि यति बजी गरौँ है भन्ने सुरुमा त अहिले मात्रै तपाईँहरूले देख्नु भएको छैन। सुरुमा त हामी एक एक नाम बिहानै हाजिरा होइन 8:30 बजी माथि ड्युटी पुगेको हुनुपर्ने, 12 बजी मात्रै तपाईँको लन्च गर्नुपर्ने, 1 बजी फेरि बेलोमा लागि हाल्नुपर्ने, 6 बजी मात्रै छुट्नु पऱ्यो। 6 बजी चाहिँ आधी घन्टा छुटे पनि हामीले चाहिँ त्यो रेकर्ड त्यही अनुसार माथि पठाएको छौँ सुरु सुरुमा। तर पछि किन हामी श्रमदाताहरू इमान्दार हुन्छौँ, सबैजना चाहिँ टाइम टु टाइम नै काम गर्नु भएर हामीले अब यो त्यो नगर्दा पनि हुने रहेछ भन्ने एउटा हाम्रो सबैको सल्लाह अनुसार त्यो लेख्नु छोड्या हो। तर तपाईँहरू जति हुनुहुन्छ, जति पनि यहाँ श्रमदान गरेर जानुभयो, उहाँहरूले एकदमै तपाईँको व्यापक तरिकाले एकदमै हार्डवर्क होइन, एकदमै अब गाह्रो कामलाई पनि सहज तरिकाले गरेर जानुभएको छ। ती जाने सम्पूर्णलाई पनि म धन्यवाद दिनु चाहन्छु। श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट, हाम्रो यो झोलुङ्गे पुल निर्माण टिमको बारेमा मेरो व्यक्तिगत तर्फबाट विशेष आज जाने तपाईँहरू हुनुहुने जति हुनुहुन्छ उहाँ सिनियर नानाहरू र अब तपाईँहरू धेरै हुनुहुन्छ। यसमा मेरो साथीहरू छ, हाम्रो लीलाबहादुर सुनुवार, खासमा उहाँ चाहिँ हाम्रो गाउँवासी नै हो, अहिले पछाडि मात्रै झापाको भएको हो होइन। उहाँ पनि आउनु भएको छ र बुद्धि दाई उहाँसँग हाम्रो धेरै पुरानो चिनजान। अनि यता हाम्रो दिवसी उहाँसँग मेरो एकदमै गहिरो दोस्ती भएको छ है। उहाँहरू अब नाना भाउजू उहाँहरू यस्तो विकट ठाउँमा आएर हिजो अझै यता त त्यो पनि ठिकै छ, हिजो हामीले 4G को टावर लाँदा पनि उहाँले साथ साथ हामी सँगसँगै गएर हामीलाई हौसला दिनुभयो। हामी सँगसँगै चाहिँ डाँडामा पुगेर होइन 4G जहाँ चाहिँ हामीले त्यो टावरको लागि हामीले त्यो पोल बोक्यौँ त्यहाँसम्म पुर्याउनु भयो। यस्तो हौसला र प्रेरणाहरू तपाईँहरूले सधैँभरि हामीलाई दिइरहनु होला। तपाईँ हामी एक भएर यस्ता नयाँ नयाँ महत्त्वपूर्ण योजनाहरूलाई होइन हामीले सफल तरिकाले चाहिँ सफल बनाउन सक्छौँ। यसै भन्दै तपाईँहरूको यो अब फिर्ती घर फिर्ती यात्रा एकदमै सहज र शुभ रहोस्। हामी नवीन भाइले भनिहाल्नुभयो, नानाहरू दिवसी हाम्रो खगेन भाइ हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई चाहिँ केयरिङ गर्दै एकअर्कालाई चाहिँ खोजबिन गर्दै अरूभन्दा पनि तपाईँको दिशा पिसाब जाँदाखेरि चाहिँ अलिकति कोही लजाएर अलिक टाढो जाने हुन्छ, त्यो बेला चाहिँ छुट्टिने धेरै सम्भावना हुन्छ। अस्ति आउँदा चाहिँ हाम्रो मलाई हाम्रो कुलदीपज्यूले एकदमै सहयोग गर्नुभयो। त्यसरी जति पनि ओर्लिने चढ्ने क्रममा चाहिँ मान्छे होइन गाउँ गर्ने, काउन्टिङ, हेड काउन्टिङ गर्ने त्यो तरिकाले जानुहोला। जसरी आउनु भएको छ एकदमै तपाईँहरू चाहिँ सकुशल आइपुग्नुभयो दुम्लिङमा र यहाँ यत्रो दिन काम गर्नुभयो 3-4 हप्ता, त्यो बखतमा पनि तपाईँ सकुशल हुनुहुन्छ र तपाईँहरू सकुशलै घर फर्किनु होला भन्ने कामना पनि गर्छौँ। र हाम्रो सम्पूर्ण टिमको तर्फबाट र श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट तपाईँहरूलाई हामी शुभ यात्रा भन्न चाहन्छौँ। शुभ यात्रा, जय श्रमदान, जय हर्कबाद, जय देश। र यति भन्दै यहाँको ओभरअल इन्चार्ज प्रसाद भाइलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।